संसदमा आएको छु, माननीय भन्नुहुन्छ अघि डाक्टर हाम्रो सुरेन्द्र केसी सरले भने जस्तो। I don't feel के हो त्यो माननीय भनेको क्या है। म कहिले पनि आफूलाई त्यो खालको म जे होस् यहाँ पुगेँ यस्तो भएँ भन्ने मलाई कहिले पनि त्यस्तो फिल हुँदैन। त्यो अर्थमा म एकदम साधारण मान्छे हुँ, एकदमै साधारण मान्छे है। सादगी मान्छे पनि हो जस्तो लाग्छ, देखावटी होइन, साँच्चैकै सादगी मान्छे हो। मेरो कोर भेल्युहरू छ जीवनमा। यो देश धनी नभइन्जेल म धन कमाउनु हुँदैन भन्ने मान्यता राख्छु मैले चाहिँ। अब मेरो पार्टीको सांसदहरूले अरूले राख्नुहुन्छ, उहाँहरूले कमाउनुहुन्छ भने राम्रो तरिकाले कमाउनुहोस्। घुस के अरे खानुभयो, सेटिङ गर्नुभयो भन्ने कुराहरू यदि मैले थाहा पाएँ भने थाहा पाएकै दिन म तपाईँहरूलाई कारवाही गरेर निकालिदिइहाल्छु। राम्रो तरिकाले कमाउनु, तर म चाहिँ कमाउँदिनँ। किनभने मैले के बुझेको छु भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म देश रोइरहेको हुन्छ। That is the core value है, मेरो जीवनको कोर भेल्यु त्यो हो। हर्क साम्पाङ इमान्दार छ, म इमान्दार छु जस्तो लाग्छ। हुन त आफूले आफूलाई जसले पनि इमान्दार सम्झन्छ होइन, तर त्यो म कमिटमेन्ट गर्छु, म इमान्दार छु। मैले कसम खाएको छु, किराँती कुलको मान्छे साल्पा सिलिचुङमा गएर कसम खाएको छु, त्यहाँ मैले अभिव्यक्त पनि गरेको छु। मैले जीवनमा 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा लगाएको दिन होइन, घुस खाएर मेरो मुखमा परेको दिन, कमिसन खाएर मेरो मुखमा परेको दिन, त्यही पल मेरो मृत्यु होस् भनेर मैले भाकल गरेर आएको छु। त्यस्तो इमान्दार मान्छे हुँ भनेर म आफूलाई चिनाउन चाहन्छु। र यही सादगी र इमान्दार भइसकेपछि चाहिँ मान्छेमा आत्मविश्वास आउँदो रहेछ। अब त्यो मान्छेले मलाई घमण्डी भन्नुहुन्छ, घमण्डी होइन, म आत्मविश्वासी हो। म कोहीसँग पनि डराउँदिनँ है, मलाई डराउनु छैन। किन डराउनु छैन भन्दा म इमान्दार छु है। मैले कसैसँग तपाईँको चाहिँ यो त्यो गरेर याचना गरेर जीवन भाग्नु छैन, म भिख मागेर खानु छैन भने त्यो आत्मविश्वास आउँदो रहेछ। अनि त्यो आत्मविश्वास आइसकेपछि चाहिँ घमण्डी हो कि भन्ने हुँदो रहेछ। त्यो चिज होइन, मेरो आफूलाई चाहिँ मैले त्यो तरिकाको मान्छे हुँ भन्छु। किनभने अब किताबहरू लेखिँदैछ, अब यो कस्तो मान्छे हो त भन्ने बारेमा पनि धेरैलाई जान्न मन हुन्छ भन्ने हिसाबले मैले भनिरहेको छु। म रचनात्मक मान्छे हुँ, विशेष गरी म चाहिँ गीतहरू लेख्छु, बनाउँछु पनि। अहिले चाहिँ गिटार छैन, गीत बनाउनु छोडेँ। तर राम्रो राम्रो गीत चाहिँ तर चल्दैन रहेछ होइन। त्यो अघिको गीत मैले लेखेको त्यो 1000 भन्दा धेरै गीतहरू छ मेरो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने श्रमदाता होदेखि लिएर तिम्रो मेरो थुप्रै यस्ता गीतहरू छन्। तर त्यस्तो गीत चाहिँ गीतको चाहिँ चर्चा हुँदैन रहेछ। तर अलि छेडखानी गरेर लेखेको गुइठे, ओ साथी गुइठे भन्नेहरू होइन, त्यस्ता खालको अलिक उताउलो टाइपको गीत मात्रै चल्दो रहेछ। अहिले जमानै खोइ के आयो आयो होइन। नारायण गोपालको गीत, गोपाल योन्जनको गीतहरू हामीले बिर्सिहाल्यौँ होइन। कस्तो राम्रो राम्रो गीतहरू छ। अब अहिले भनेको कार्यक्रम गाउँदा यहाँ उभिएर यसरी गायो भने चल्दैन, यहाँ त्यसरी नाचिहिँड्नुपर्छ गायक पनि। अहिले झन् साह्रो स्टेजमा नाचेर पनि नहुने, बिजुलीको खम्बामा चढेर गायकले गायो भने बल्ल त्यो चाहिँ ठिक गायो भन्ने खालको भिड भयो। अब के गर्ने, यो फेरि मान्नै पर्छ होला त्यसलाई पनि, जमाना त्यो खालको आयो। जे होस्, रचिरहन्छु केही कुराहरू होइन, रचना गर्नुपर्छ, सिर्जना गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। त्यो खालको मान्छे हो। र म अत्यन्तै अरूको चोटमा पीडा बोध गर्न सक्ने होइन, अरूको पीडा महसुस गर्न सक्ने मान्छे हो। त्यसै म दार्चुलामा अहिले 100 जना जति श्रमदाता लगेर त्यहाँ पुल थाप्न गएको होइन, यतिखेर पनि काम गरिराख्नु भएको छ। उहाँहरूलाई हार्दिक सम्मानसहित ताली बजाइदिउँ प्लिज। पूर्वको श्रमदाता गएर अहिले दार्चुला दुम्लिकमा त्यहाँको झोलुङ्गे पुलको लागि श्रम गरिराख्नु भएको छ पूर्वबाट। र पूर्व र पश्चिम जोड्न सक्ने होइन, नेपालीहरू सबैजनालाई जोड्न सक्ने एउटा अभियान, श्रम र श्रमदानको अभियान अहिले हामीले चलाइराखेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यो खालको व्यक्ति हो हर्क साम्पाङ चाहिँ खासमा। धेरै म आफ्नो बारेमा भन्न चाहन्न। र यहाँ अब सरहरू आउनु भएको छ, अब हाम्रो सुरेन्द्र सर लगायत उहाँहरूको इन्टरभ्यूहरू म सुनिरहन्छु है, कसले के बोल्दै हुनुहुन्छ, के बारेमा के छ भन्ने कुराहरू। ज्ञान सत्ता चाहिँ सबभन्दा ठुलो सत्ता जस्तो मलाई लाग्छ, जो चाहिँ सर्वोपरि र सर्वकालिक हुन्छ है। ज्ञानको सत्ता नै वास्तविक सत्ता हो। त्यो अहिले के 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 भनेर अघि भर्खर भन्नुभयो, हेडमास्टरलाई माननीयले मलाई किन चाहिँ लिनु आएन गेटमा भनेर धाक धम्की देखाएको, यी सारा कुराहरू वास्तवमा क्षणिक हो है। म 5 वर्षको लागि सांसद हो, तर हाम्रो डाक्टर बिजय मिश्र, यता हाम्रो सबै डाक्टर यहाँ 10-12 जना आउनु भएको छ, उहाँहरू सधैँको लागि गुरु हो। हाम्रो पद त क्षणिक हो होइन। हिजो अस्तिसम्म धरानको मेयर थिएँ 3.5 वर्ष, 5 वर्षसम्म भनेको 3.5 वर्षमा अब यता आएँ। त्यसले गर्दाखेरि ज्ञान सत्ता मात्रै स्थायी सत्ता पनि, त्यसले गर्दाखेरि ज्ञानलाई सबैले स्वीकार्नु पनि पर्छ र त्यो हाम्रो तपाईँको चाहिँ के अरे परम्परा पनि हो, संस्कृति पनि हो। त्यो अर्थमा तपाईँहरू हामीभन्दा महान हुनुहुन्छ होइन। हाम्रो गुरुहरू भएको नाताले गुरुलाई सधैँभरि सम्मान गर्छ श्रम संस्कृतिले। अब कहिलेकाहीँ अब त्यस्तै हो, फेसबुक चलाइराखिन्छ, के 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 लेखिन्छ, त्यसलाई माइन्ड नगरिदिनु होला है। फेरि कस्तो भने राजनीति गर्ने मान्छे चाहिँ साह्रै सोझो भयो भने हेपेर खतम बनाउँदो रहेछ कि होइन, भन्नै परेछ नि त हामीले त होइन। शिष्ट सभ्य भइराख्यो भने त ए चेपेर उता बाहिर कहाँ गेट उता माथि कहाँ बाटो पुर्याइदिन्छ। त्यसले गर्दाखेरि त्यो मात्रै हो। तर ज्ञानलाई गुरुलाई सम्मान गर्ने संस्कृति श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यही भएर हामी नियमित रूपमा नै यहाँहरूसँग होइन राम्रो काम गर्दैछौँ भने राम्रो काम गर्दैछौ है भाइ हो भनेर भन्नु होला, नराम्रो काम गर्दैछ भने यहाँ तिमीले नराम्रो काम गरिस् भनेर भन्नु होला। हामी त्यसलाई सच्याउने कोसिस गर्नेछौँ। हर्क साम्पाङ घमण्डी छ भन्छ, वास्तवमा घमण्डी छैन है। म जति साधारण मान्छे कोही संसारमा छैन जस्तो लाग्छ मलाई। त्यो हो मैले सेल्फ आफूलाई सोच्ने तरिका चाहिँ मेरो त्यो हो, म त्यसरी हेर्छु आफूलाई। मैले एक्लै सङ्घर्ष गरेर नगर प्रमुख बने धरानको। पछिल्लो समयमा केही साथीहरूले साथ पनि दिनुभयो, एक्लै भन्दा एक्लै त होइन, तर सुरुवाती मेरो अभियान त्यो खालको थियो मैले भन्न खोजेको। त्यतिखेर मेयर बन्नुभयो तपाईँ भन्नुहुन्थ्यो क्या, मलाई त्यस्तो लाग्दैन थियो मेयर के मेयर होइन, I never felt म मेयर भएँ भन्ने मलाई कहिले पनि लागेन। काम गर्दा गर्दा अब त्यसै अब देशको परिस्थिति आयो, चुनाव होइन, मध्यावधि चुनाव जस्तो चुनाव भयो। अहिले संसदमा आएको छु, माननीय भन्नुहुन्छ, अघि डाक्टर हाम्रो सुरेन्द्र केसी सरले भने जस्तो। I don't feel के हो त्यो माननीय भनेको क्या है। म कहिले पनि आफूलाई त्यो खालको म जे होस् यहाँ पुगेँ यस्तो भएँ भन्ने मलाई कहिले पनि त्यस्तो फिल हुँदैन। त्यो अर्थमा म एकदम साधारण मान्छे हुँ, एकदमै साधारण मान्छे है, सादगी मान्छे पनि हो जस्तो लाग्छ, देखावटी होइन, साँच्चैकै सादगी मान्छे हो। मेरो कोर भेल्युहरू छ जीवनमा, यो देश धनी नभइन्जेल म धन कमाउनु हुँदैन भन्ने मान्यता राख्छु मैले चाहिँ। अब मेरो पार्टीको सांसदहरूले अरूले राख्नुहुन्छ, उहाँहरूले कमाउनुहुन्छ भने राम्रो तरिकाले कमाउनुहोस्। घुस के अरे खानुभयो, सेटिङ गर्नुभयो भन्ने कुराहरू यदि मैले थाहा पाएँ भने थाहा पाएकै दिन म तपाईँहरूलाई कारवाही गरेर निकालिदिइहाल्छु। राम्रो तरिकाले कमाउनु, तर म चाहिँ कमाउँदिनँ। किनभने मैले के बुझेको छु भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म देश रोइरहेको हुन्छ। That is the core value है, मेरो जीवनको कोर भ्यालु त्यो हो। हर्क साम्पाङ इमान्दार छ, म इमान्दार छु जस्तो लाग्छ। हुन त आफूले आफूलाई जसले पनि इमान्दार सम्झन्छ होइन, तर त्यो म कमिटमेन्ट गर्छु, म इमान्दार छु। मैले कसम खाएको छु, किराँती कुलको मान्छे साल्पा सिलिचुङमा गएर कसम खाएको छु, त्यहाँ मैले अभिव्यक्त पनि गरेको छु। मैले जीवनमा 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा लगाएको दिन होइन, घुस खाएर मेरो मुखमा परेको दिन, कमिसन खाएर मेरो मुखमा परेको दिन, त्यही पल मेरो मृत्यु होस् भनेर मैले भाकल गरेर आएको छु। त्यस्तो इमान्दार मान्छे हुँ भनेर म आफूलाई चिनाउन चाहन्छु।
र यही सादगी र इमान्दार भइसकेपछि चाहिँ मान्छेमा आत्मविश्वास आउँदो रहेछ। अब त्यो मान्छेले मलाई घमण्डी भन्नुहुन्छ, घमण्डी होइन, म आत्मविश्वासी हो। म कोहीसँग पनि डराउँदिनँ है, मलाई डराउनु छैन। किन डराउनु छैन भन्दा म इमान्दार छु है। मैले कसैसँग तपाईँको चाहिँ नि यो त्यो गरेर याचना गरेर जीवन पाल्नु छैन, भिख मागेर खानु छैन भने त्यो आत्मविश्वास आउँदो रहेछ। अनि त्यो आत्मविश्वास आइसकेपछि चाहिँ त्यो घमण्डी हो कि भन्ने हुँदो रहेछ। त्यो चिज होइन, मेरो आफूलाई चाहिँ मैले त्यो तरिकाको मान्छे हुँ भन्छु। किनभने अब किताबहरू लेखिँदैछ, अब यो कस्तो मान्छे हो त भन्ने बारेमा पनि धेरैलाई जान्न मन हुन्छ भन्ने हिसाबले मैले भनिरहेको छु। म रचनात्मक मान्छे हुँ, विशेष गरी म चाहिँ गीतहरू लेख्छु, बनाउँछु पनि। अनि चाहिँ गिटार छैन, फेरि गीत बनाउनु छोडेँ। तर राम्रो राम्रो गीत चाहिँ तर चल्दैन रहेछ होइन। त्यो अघिको गीत मैले लेखेको त्यो 1000 भन्दा धेरै गीतहरू छ मेरो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने श्रमदाता होदेखि लिएर तिम्रो मेरो थुप्रै यस्ता गीतहरू छन्। तर त्यस्तो गीत चाहिँ गीतको चाहिँ चर्चा हुँदैन रहेछ। तर अलि छेडखानी गरेर लेखेको गुइठे, औ साथी गुइठे भन्नेहरू होइन, त्यस्ता खालको अलिक उताउलो टाइपको गीत मात्रै चल्दो रहेछ। अहिले जमानै खोइ के आयो आयो होइन। नारायण गोपालको गीत, गोपाल योन्जनको गीतहरू हामीले बिर्सिहाल्यौँ है, कस्तो राम्रो राम्रो गीतहरू छ। अब अहिले भनेको कार्यक्रम गाउँदा यहाँ उभिएर यसरी गायो भने चल्दैन, यहाँ त्यसरी नाचिहिँड्नुपर्छ गायक पनि। अहिले झन् साह्रै स्टेजमा नाचेर पनि नहुने, बिजुलीको खम्बामा चढेर गायकले गायो भने बल्ल त्यो चाहिँ ठिक गायो भन्ने खालको भिड भयो। अब के गर्ने, यो फेरि मान्नै पर्छ होला त्यसलाई पनि, जमाना त्यो खालको आयो। जे रचिरहन्छु केही कुराहरू होइन, रचना गर्नुपर्छ, सृजना गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। त्यो खालको मान्छे हो। र म अत्यन्तै अरूको चोटमा पीडा बोध गर्न सक्ने होइन, अरूको पीडा महसुस गर्न सक्ने मान्छे हो। त्यसै म दार्चुलामा अहिले 100 जना जति श्रमदाता लगेर त्यहाँ पुल थाप्न गएको होइन, यतिखेर पनि काम गरिराख्नु भएको छ। उहाँहरूलाई हार्दिक सम्मानसहित ताली बजाइदिउँ न प्लिज। पूर्वको श्रमदाता गएर अहिले दार्चुला दुम्लिकमा त्यहाँको झोलुङ्गे पुलको लागि श्रम गरिराख्नु भएको छ पूर्वबाट। र पूर्व र पश्चिम जोड्न सक्ने होइन, नेपालीहरू सबैजनालाई जोड्न सक्ने एउटा अभियान, श्रम र श्रमदानको अभियान अहिले हामीले चलाइराखेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यो खालको व्यक्ति हो हर्क साम्पाङ चाहिँ खासमा। धेरै म आफ्नो बारेमा भन्न चाहन्न। र यहाँ अब सरहरू आउनु भएको छ, अब हाम्रो सुरेन्द्र सर लगायत उहाँहरूको इन्टरभ्यूहरू म सुनिरहन्छु है, कसले के बोल्दै हुनुहुन्छ, के बारेमा के छ भन्ने कुराहरू। ज्ञान सत्ता चाहिँ सबभन्दा ठुलो सत्ता जस्तो मलाई लाग्छ, जो चाहिँ सर्वोपरि र सर्वकालिक हुन्छ है। ज्ञानको सत्ता नै वास्तविक सत्ता हो। यो अहिले के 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 भनेर अघि भर्खर भन्नुभयो, हेडमास्टरलाई माननीयले मलाई किन तिमीले लिनु आएन गेटमा भनेर धाक धम्की देखाएको, यी सारा कुराहरू वास्तवमा क्षणिक हो होइन। म 5 वर्षको लागि सांसद हो, तर हाम्रो डाक्टर बिजय मिश्र, यता हाम्रो सबै डाक्टर यहाँ 10-12 जना आउनु भएको छ, उहाँहरू सधैँको लागि गुरु हो। हाम्रो पद त क्षणिक हो होइन। हिजो अस्तिसम्म धरानको मेयर थिएँ 3.5 वर्ष, 5 वर्षसम्म भनेको 3.5 वर्षमा अब यता आएँ। त्यसले गर्दाखेरि ज्ञान सत्ता मात्रै स्थायी सत्ता पनि हो। त्यसले गर्दाखेरि ज्ञानलाई सबैले स्वीकार्नु पनि पर्छ र त्यो हाम्रो तपाईँको चाहिँ के अरे परम्परा पनि हो, संस्कृति पनि हो। त्यो अर्थमा तपाईँहरू हामीभन्दा महान हुनुहुन्छ होइन। हाम्रो गुरुहरू भएको नाताले गुरुलाई सधैँभरि सम्मान गर्छ श्रम संस्कृतिले। अब कहिलेकाहीँ अब त्यस्तै हो, फेसबुक चलाइराखिन्छ, के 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 लेखिन्छ, त्यसलाई माइन्ड नगरिदिनु होला होइन। फेरि कस्तो भने राजनीति गर्ने मान्छे चाहिँ साह्रै सोझो भयो भने हेपेर खतम बनाउँदो रहेछ होइन, भन्नै परेछ नि त हामीले त होइन। शिष्ट सभ्य भइराख्यो भने त ए चेपेर उता बाहिर कहाँ गेट उता माथि कहाँ बाटोमा पुऱ्याइदिन्छ। त्यसले गर्दाखेरि त्यो मात्रै हो। तर ज्ञानलाई, गुरुलाई सम्मान गर्ने संस्कृति, श्रम संस्कृति रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यही भएर हामी नियमित रूपमा नै यहाँहरूसँग होइन? राम्रो काम गर्दैछौ भने राम्रो काम गर्दैछौ है भाइ हो भनेर भन्नु होला, नराम्रो काम गर्दैछौ भने यहाँ तिमीहरूले नराम्रो काम गरिस् भनेर भन्नु होला। हामी त्यसलाई सच्याउने कोसिस गर्नेछौँ। यहाँ सबैजनालाई मैले जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन्, छन त सबै कुरा राख्न पर्छ भन्ने मलाई लाग्दैन, समयले पनि डाँडा काटिसकेको अवस्था जस्तो छ। अब यो अलिअलि हाँस हाँस पनि उठ्छ होइन, सबैले के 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 भन्नुहुन्छ, फेरि सिरियस पनि छौँ हामी यो विषय। हर्कवाद भनेको चाहिँ के हो थुप्रैले भन्नुहुन्छ है। अनि म पनि फेरि कस्तो भने तर्क बहसमा चाहिँ कोहीसँग पनि नहार्ने टाइपको मान्छे कि जबरे जबरे टाइपको मान्छे। अनि हामी हाम्रो तरिकाले फेरि पेलिरहन्छौँ, उहाँहरूले उताबाट ठेलिरहनुहुन्छ। किन निकाल्नु पर्यो त्यो हाम्रै विचार चाहिँ भन्दाखेरि हाम्रो देशमा सबै कुरा आयातित भयो होइन, सबै कुरा आयातित भयो, राजनीतिक दर्शन पनि आयातितै भयो होइन। हुन त ज्ञानको कुनै सीमा हुँदैन भन्नुभयो, त्यो सही पनि हो, ज्ञानको सीमा त हुँदैन। सबै कुरा आयातित भइसकेपछि हामीले देशलाई माया गर्न छोड्यौँ। मेरो निष्कर्ष चाहिँ त्यहाँ सबै कुरा विदेशी मन पर्न थाल्यो, यहाँसम्म कि हाम्रो आफ्नो अनुहार मन पर्दैन हामीलाई होइन। हाम्रो अनुहार त कस्तो खालको अनुहार, यो हिंसा बोधमा चाहिँ नेपाल बाँचिरहेको मैले देखेँ होइन। राजनीतिक दर्शन विदेशकै पढ्नुपर्ने, सबै कुरा विदेशकै पढ्नु पर्ने, प्रविधि विदेशबाटै आएको, सबै कुरा विदेशबाटै आएको, अनि सबै कुरा शिक्षादेखि लिएर हरेक कुरा राजनीतिक दर्शन सारा कुरा चाहिँ विदेशबाट आइसकेपछि हामीले देशलाई माया गरेनौँ, हामीले हाम्रो माटो भुल्यौँ। मैले थुप्रै गीतहरू लेखेको छु, त्यसमा एउटा गीत छ, त्यो गीतको अन्तरामा छ, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। हामीले कहाँ गल्ती गर्यौँ भन्दाखेरि माटोलाई फोहोर मैला भन्न थाल्यौँ, शिक्षा त्यो खालको हासिल गर्यौँ। यो फेरि अहिलेको कुरा होइन, त 50 वर्ष 100 वर्ष भइसक्यो त्यो खालको शिक्षा। माटो छुनु चाहिँ फोहोर हुनु हो है, त्यो माटो चाहिँ फोहोर हो। माटो छोयो भने केटाकेटीले ए नानी हात धोइहाल हात धोइहाल भन्नुपर्ने। त्यो भइसकेपछि के भयो त भन्दाखेरि हामी जति शिक्षित बन्दै गयौँ, हाम्रो पुस्ता जति शिक्षित बन्दै गयो उति धेरै कलम भिर्ने, उति धेरै मोबाइल बोक्ने, तर खेतबारी बाँझै राख्ने, एउटा खोर्सानी पनि नफलाउने, एउटा गोलभेडा पनि नफलाउने, सब्जी पनि नफलाउने, होइन कि तपाईँको चाहिँ धान चामलको त धेरै परको कुरा। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छौ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरको कुना कुना वर्षौँ कराउँदै हिँड्छौ। सहरका गल्लीहरू सफा गर्न अघि सर्छौ। ढिला सुस्ती घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यो खालको छ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा, सप्तकोशी धेरै टाढो भयो अब, कर्णालीमा महाकालीमा बगिरहेको पानी जस्तो असीमित छौ भित्र संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई श्रमदानको महाअभियान आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्छ ऊ। श्रमदानको महाअभियान चलाउँछ उसले। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कार देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्कन्छ ऊ। मैले बुझेको हर्क साम्पाङ त्यो खालको छ।
ल
माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छौ। माटोको गौरव बोकेर आकाश छौँ भन्छौ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छौ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्छ उसले।
ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुला सपना बाँड्नुभन्दा ससाना कामहरू फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलो, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ। हेर्दा उसलाई साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै नै हो भन्न सक्ने हिम्मत राख्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोजे लड्न भिड्न खोज्छ ऊ। एमसिसी, एसपिपी, महाकाली सन्धि जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेता डरले लुकेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला, यो देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो ऊ। आखिर को हो ऊ? हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि फेरि यही माटोमा जन्मन खोज्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको हो। मैले चिनेको हर्क साम्पाङ त्यो खालको छ। वास्तवमा को हो त हर्क साम्पाङ? यो चाहिँ मैले सुनाउँथेँ कि पहिला, आज ठ्याक्कै याद आयो। धेरैले धेरै खालको मेरो बारेमा धारणाहरू राख्नु भएको छ हर्क साम्पाङको बारेमा। हर्क साम्पाङ घमण्डी छ भन्छ, वास्तवमा म घमण्डी छैन है। म जति साधारण मान्छे कोही संसारमा छैन जस्तो लाग्छ मलाई। त्यो हो मैले सेल्फ आफूलाई सोच्ने तरिका चाहिँ मेरो त्यो हो। म त्यसरी हेर्छु आफूलाई। मैले एक्लै सङ्घर्ष गरेर नगर प्रमुख बने धरानको। पछिल्लो समयमा केही साथीहरूले साथ पनि दिनुभयो, एक्लै भन्दा एक्लै त होइन, तर सुरुवाती मेरो अभियान त्यो खालको थियो, मैले भन्न खोजेको। त्यतिखेर मेयर बन्नुभयो तपाईँ भन्नुहुन्थ्यो क्या, मलाई त्यस्तो लाग्दैन थियो मेयर के मेयर होइन, I never felt म मेयर भएँ भन्ने मलाई कहिले पनि लागेन। काम गर्दा गर्दा अब त्यस्तै अब देशको परिस्थिति आयो, चुनाव होइन, मध्यावधि चुनाव जस्तो चुनाव भयो। अहिले संसदमा आएको छु, माननीय भन्नुहुन्छ, अघि डाक्टर हाम्रो सुरेन्द्र केसी सरले भने जस्तो। I don't feel के हो त्यो माननीय भनेको क्या है। म।